बाघ बुढो भए पनि बाघै हो। अब बिरालोको रङ मिल्यो भन्दैमा बिरालो बाघ हुन्छ त कहीँ? बिरालो बिरालो नै हो। त्यो भए हुनाले यो देशको इतिहास हो राज संस्था। बाघ बाघै हो, रङ मिल्दैमा बिरालो बाघ हुन सक्दैन, राजा राजै हो।
राजावादी जो दल भनेर आएका छन् उहाँहरू चाहिँ राजावादी कम अवसरवादी धेरै देखिए। मन्त्री पाउँदाखेरि यही व्यवस्था ठिक, हेर्नुहोस् है, अनि मन्त्री नपाउँदाखेरि यो व्यवस्था बेठिक कसरी भयो? यो प्रश्नको उत्तर ज्ञानबहादुर शाहीलाई पनि अब सबैले गर्नुपर्छ। राप्रपाको दल हो नि एउटा, उसले सबैलाई स्वीकारेर किन जान सकेन? सबै अरू राष्ट्रिय झन्डामा जान सक्ने, राप्रपा चाहिँ पार्टीको झन्डामा कसरी? भोलि राजा आइहाल्दा पनि उनले न एक थान मन्त्री पाउने हुन् न के पाउने हुन्, उनले आशा पनि गरेन। किन भन्दा किसुनजीले चाहिँ चाहेको भए र उहाँ आफैले पनि चाहेको भए चाहिँ तपाईँको चाहिँ ठुला ठुला हिजै पदमा बस्न सक्ने मान्छे हो। आजसम्म राज्यको कुनै पनि सेवा सुविधा लिएर उहाँ बस्नु भएको छैन किसुनजीको स्वकीय सचिव बाहेक। हेर्नुहोस्, उहाँ मन्त्री हुन सक्ने मान्छे हो, मनोनित भएर राष्ट्रिय सभामा त्यति बेला पनि जान सक्ने मान्छे हो, अथवा राजदूतै भएर जान सक्ने मान्छे हो, अथवा हिजो त उनी चाहिँ स्कुलको हेडमास्टर हो।
हो।
हेर्नुहोस्, हेडमास्टर भइसकेको मान्छे, यहीँ पनि विभिन्न चाहिँ तपाईँको क्षेत्रमा नियुक्ति खान सक्ने मान्छे हो, त्यो हैसियतको मान्छे हो। तर किसुनजी नजिक हुँदाहुँदै पनि उनले कहीँ कतै लोभ गरेन। हेर्नुहोस्, लोभ नगरेकै कारणले गर्दाखेरि आज उनी चाबेलमा यत्रो सानो कटेरो बनाएर बसिरहनु भएको छ। हेर्नुहोस्, एउटा नेताको अथवा प्रधानमन्त्री जस्तो मान्छेको स्वकीय सचिवको कुन हिसाबको चाहिँ तपाईँ त्यो ठाट हुन्छ क्या, हामीले देखाएको छौँ नि। उनी त लामो समय, हेर्नुहोस्, धेरै लामो समय किसुनजीको चाहिँ नजिक भएर बसेको, उनकै घरमा किसुनजी ती आएर सुत्थे, ती बस्थे। हेर्नुहोस्, अहिले पनि उहाँको श्रीमती जो म काकी भन्छु होइन, उहाँले अहिले पनि देखाउनुहुन्छ कि म जाँदाखेरि किसुनजीले घिउ खाने चाहिँ यो कचौरा, यो यत्रो ठुलो कचौरामा एक कचौरा घिउ दिनुपर्ने किसुनजीलाई, यहाँबाट खाएको घिउ कुइनाबाट चुइन पर्ने, त्यसरी खान पर्ने घिउ। हेर्नुहोस्, दुध त्यस्तै एक नम्बरको दुध चाहिने गाईको दुध, त्यहाँ दुधमा सदाभरि एक मुठी चिनी हालेर चाहिँ मजाले मोलेर त्यो गुलियो बनाएर खान पर्ने। हेर्नुहोस्, त्यति मात्रै होइन, मध्यरातमा पान किन्न गइदिन पर्ने। हेर्नुहोस्, उहाँले सुनाउनुहुन्छ क्या नेताहरूलाई, त्यति बेलाको चाहिँ नेताहरूलाई यो ढङ्गले चाहिँ अझै किसुनजीलाई यो ढङ्गले हामीले स्वागत गर्थ्यौँ, यसरी चाहिँ उहाँ यहाँ सुत्नुहुन्थ्यो, आफ्नो बेड चाहिँ उहाँलाई दिएर चाहिँ त्यसरी सुताइन्थ्यो होइन।
हजुर
त्यो उहाँ अहिले पनि कुरा गर्नुहुन्छ। बिचरा अब बुढेसकालमा घरमा जम्मा दुईजना, हेर्नुहोस्, छोराछोरी बुहारी ज्वाइँ सबै अमेरिका, नाति नातिना सबै अमेरिका।
हजुर
हेर्नुहोस्, जम्मा दुईजनाको परिवार छ। अब उहाँको श्रीमती काकी, उहाँ चाहिँ तपाईँको चाहिँ उठेर चाहिँ तपाईँको राम्ररी चाहिँ बसेर उठ्न सक्नुहुन्न।
हजुर।
हेर्नुहोस्, उहाँ पनि रोगी हुनुहुन्छ। कोही कसैले ग्यासको लाइटरले ग्यास बाल्दैन भने तातो पानी तताएर खाने पनि उहाँको चाहिँ अवस्था छैन। अब बुढेसकालमा अब चाहिँ श्रीमती घरमा अब त्यो तातो पिरो के खान्छ खाँदैन ठेगान छैन। अब बुढा चाहिँ तपाईँको चाहिँ प्रहरीको हिरासतमा। हेर्नुहोस्, यस्तो हुँदा पनि आज कोही चाहिँ तपाईँको चाहिँ चुपचाप लाएर बस्यो, कोही पनि बोलेन।
सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अहिले राज संस्था र गणतन्त्र बीच एक किसिमको आक्षेप लागिरहेको अवस्थामा आज राप्रपाका सचेतक ज्ञानेन्द्र शाहीले राजा भनेको बाघ हो, गणतन्त्रवादी भनेका बिराला हुन्, नेपाल राजा र जनताले जोगाएको देश हो, तपाईहरुको 12 बुँदे सम्झौता पनि विदेशीले गराइदिएको हो, माओवादी नेताले नेपालमा हिंसा मचाएर लुकेको पनि विदेशमै हो, राज संस्था फालेको विदेशीले नै हो भनेर आज संसदमा उर्लिएर बोल्नु भएको छ। यो भनाइलाई कसरी हेर्न सकिन्छ?
अब हेर्नुहोस्, गणतन्त्र आइसके पछाडि जुन ढङ्गले गणतन्त्रले जनतालाई न्याय गर्न पर्थ्यो र यो व्यवस्थाका शासकहरूले जनतालाई जुन जुन काम हामी तपाईँहरूमा गर्छौँ अथवा जुन जुन डेलिभरी दिन्छौँ भनेर यो व्यवस्था आएको थियो, त्यो व्यवस्थाको डेलिभरी अन्तत केही थान नेता र उनका कार्यकर्ताभन्दा तल जनतामाझ पुग्न सकेन।
हजुर हजुर
त्यस पछाडि असन्तुष्टिका स्वरहरू बढ्न थाल्यो। हेर्नुहोस्, सरसर्ती हेर्दाखेरि अहिले त्यही नै देखिन्छ। र उहाँहरूलाई कति ठुलो अवसर थियो भने आम जनताको छोराछोरीले छातीमा गोली खान तयार भयो र व्यवस्था परिवर्तन पनि गराइदिए, चाहे नेपालकै भुइँमा भए पनि अथवा विदेशी भुइँमा बसेर कसैले लाए हराएको काम गरे पनि जनताको छोराछोरीले त नेता मान्न तयार भए नि, प्रचण्डलाई नेता मान्न तयार भए।
हजुर
हालाकि प्रचण्ड आफै अहिले त्यति बेला देशलाई सिङ्गापुर बनाउँछु भन्ने प्रचण्ड, म अस्ति एउटा चाहिँ भिडियो हेर्दै थिएँ, उनी गरिबको एउटा झुपडीमा गएर चाहिँ सामान्य त्यो हम्केर होइन, गर्मीमा हम्किरहेको देखिन्थ्यो के हेर्नुहोस्।
हो।
अनि उनको घरमा चाहिँ एसी छ, प्रचण्डको घरमा एसी छ अहिले, तर जनताको घर त अहिले पनि झुपडी रहेछ।
हो।
अनि खलखल्ती पसिना आउँदाखेरि त्यो हम्किन पर्ने रहेछ। हेर्नुहोस्, प्रचण्डले त्यो देखियो हामीले। हेर्नुहोस्, भनिसके पछाडि त जनताले के पाए भन्दा जनताले छातीमा गोली पाए। हेर्नुहोस्, जनता शहीद हुन पर्यो। जनताको चाहिँ छोराछोरीहरूको चाहिँ कसैको कोख रित्तियो, कसैको चाहिँ सिउँदो पुछियो।
हजुर।
त्यसले तात्विक भिन्नता त केही पनि दिएन। हेर्नुहोस्, ठिक छ, बोल्न पाए, अभिव्यक्ति स्वतन्त्रताको कुरा पनि भयो, तर अहिले त बोल्न पनि नपाइने परिस्थिति भयो।
अनि बोल्न पाए कसरी भन्ने, अहिले राजावादी आन्दोलनमा खेमराज सेढाई जो संयुक्त जनआन्दोलन समितिका संयोजक सल्लाहकार हुनुहुन्छ, उहाँलाई तिनकुने घटनासँग जोडेर आज हिजो राज्यले पक्राउ गर्यो। औषधि खानु छ, म मुटुको रोगी हो, औषधि लिएर आउँछु भन्दा पनि उहाँलाई घरमा समेत जान दिएन, त्यहीँ पक्राउ गरियो।
ठिक छ, त्यो विषय अहिले आउँला।
हजुर।
यही सन्दर्भमा ज्ञानबहादुर शाहीले सङ्घीय संसदको रोस्टममा उभिएर हेर्नुहोस्, यही व्यवस्था अनुरूप उनले गणतन्त्र नै मानेर निर्वाचनमा होमिएको र यही व्यवस्थाले उहाँलाई बोल्न दियो। अभियन्ताको रूपमा काम गर्नुभयो, अभियन्ता हुँदाहुँदै सांसद समेत हुनुभयो।
हो।
अहिले एउटा पार्टीको चाहिँ प्रमुख चाहिँ सचेतकको हैसियतले यही राज्यको सेवा सुविधा लिनुहुन्छ उहाँले। भान्से पनि राज्यले दिन्छ उहाँलाई, भान्से पनि, भात पकाउने भान्से पनि राज्यले दिन्छ, पिएसओ दिन्छ, गाडी दिन्छ, पेट्रोल दिन्छ र अरू सांसदहरूले जस्तै सांसदमा चाहिँ उनले तलब पनि खान्छन्, भत्ता पनि बुझेछन्। हेर्नुहोस्, त्यो परिस्थिति छ। अनि अहिले यति बेला एउटा पक्ष जनतामा फ्रस्ट्रेसन आयो, त्यो सत्य हो। फ्रस्ट्रेसन आइसकेपछि जनताले विकल्प रोज्न पाएनन्। हेर्नुहोस्, के हो त अब होइन, एमालेको विकल्प काङ्ग्रेस, काङ्ग्रेसको विकल्प एमाले हो त? त्यो पनि होइन, त्यो देखिएन। उहाँहरू त तिनैजना तिनै पार्टी मिलेर राष्ट्रिय सहमति गरेर नै सरकार चलाइरहनु भएको छ पटक पटक। कहिले पुवाक्क प्रचण्डले एमालेलाई लात्ता हान्नुहुन्छ, कहिले काङ्ग्रेसलाई लात्ता हान्नुहुन्छ। हेर्नुहोस्, कहिले मेरो झ्याप्पै देउवासँग लप पऱ्यो भन्नुहुन्छ सत्ताको निमित्त चाहिँ। र 64 पछाडि हो, 64 पछाडि सत्ताको हालीमुहाली गरेको छ भने त्यो सबैभन्दा बढी माओवादीले छ, त्यो पनि प्रचण्डले छ।
अहिले 32 सिटको जादु चलाउन सक्छु भन्दै हुनुहुन्छ।
हेर्नुहोस्, त्यस कारणले गर्दा उनले त आफ्नो परिवारका सबैले चाहिँ तपाईँ राष्ट्रिय राजनीतिमा केही न केही स्पेस पाएको देखिन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि ज्ञानेन्द्र शाहीहरूमा त्यो आक्रोश आउनु स्वाभाविक पनि हो। तर ज्ञानेन्द्र शाहीले अरू नेताहरूलाई दुत्कार्दै गर्दाखेरि आफ्नै पार्टीका नेताहरू जो 84-85 वर्षको डाक्टर तपाईँको चाहिँ हाम्रो पशु शमशेर जबरा, हेर्नुहोस्, जसले राष्ट्रिय राजनीतिबाट सन्यास लिन पर्थ्यो, डाक्टर लोहनी जसले राष्ट्रिय राजनीतिबाट सन्यास लिन पर्थ्यो, जो विभिन्न सन्धि सम्झौतामा सहभागी पनि भएका छन्, महाकालीमा सहभागी नै भएका नेता हो यी दुईवटा भनी आफ्नो नेताहरूको सन्दर्भमा चाहिँ चुक्क बोल्न सक्नुहुन्न।
हजुर। हो।
हेर्नुहोस्, आफू नै वृद्धहरूलाई पार्टीमा पालेर बस्नुहुन्छ, हेर्नुहोस्, उनीहरूलाई नेता मानेर बस्नुहुन्छ, तर आफै के भन्नुहुन्छ भन्छ यी चाहिँ तिनवटा नेताहरू बुढा भए भनेर आरोप लाउनुहुन्छ, त्यो त मिल्दै मिलेन। हेर्नुहोस्, अनि आफै गणतन्त्रको घाँस खानुहुन्छ दिनभरि, हेर्नुहोस्, भान्से समेत लिनुहुन्छ राज्यबाट सेवा सुविधा, अनि सांसद बन्नु भएको छ, अनि के गर्नुहुन्छ भन्दा फेरि निर्मल निवासमा गएर लन्च पनि डिनर पनि खानुहुन्छ, यो त मिलेन नि।
हजुर।
गणतन्त्रको पनि ब्रेकफास्ट खाने, लन्च खाने, डिनर खाने, अनि राजासँग गएर घाँटी जोडेर पनि लन्च डिनर र ब्रेकफास्ट गर्न त मिलेन नि। त्यस कारणले गर्दा हो उहाँले एउटा आक्रोश पोख्नु होइन, युवामा जुन ढङ्गको चाहिँ एउटा सेन्टिमेन्ट छ त्यो सेन्टिमेन्टलाई क्यास गर्ने ढङ्गले चाहिँ तपाईँको अभिव्यक्ति दिनु एउटा कुरो छ होइन। राजाले नै बनाएको देश हो यो होइन, राजाले जनताले मिलेर बनाएको देश हो। तर पछिल्लो समयमा जुन ढङ्गले राजनीतिप्रतिको वितृष्णा छ, यो वितृष्णालाई क्यास गरेर चाहिँ म चाहिँ तपाईँको चाहिँ ठाउँमा पुग्नुपर्छ भन्ने अभिष्टका साथ अगाडि बढ्नु त्यो चाहिँ तपाईँको चाहिँ राम्रो होइन।
हजुर।
हेर्नुहोस्, अर्को कुरा भनेको राप्रपाले नै राजा फर्काउने भए कमल थापालाई 70 सालमा 24 सिट दिएको राजा फर्काए त उनले त दरबारबाट चुनाव खर्च पनि लिएको कुरा स्वीकार गरे।
हजुर।
70 सालको चुनावमा 2 करोड दरबारले दिएको भनेर उनले स्वीकारै गरेका छन्। त्योभन्दा पछाडि 74को चुनावमा 1 करोड दिएको भनेर उनले स्वीकारै गरेका छन्। भने दरबारबाटै चुनाव खर्च लिएर राजा फर्काउँछु, हिन्दू राष्ट्र बनाउँछु भनेको कमल थापा त अन्तिममा नेकपा एमालेको सूर्य चुनाव चिन्ह लिएर चाहिँ गणतन्त्र स्वीकार गरेर अगाडि बढ्यो। अनि अब कमल थापाले भएन, कमल थापाले धोका दियो भनेर राजेन्द्र लिङ्गदेनलाई पार्टीको अध्यक्ष बनाएको कसले? निर्मल निवासले। हेर्नुहोस्, अनि निर्मल निवासले पार्टीको अध्यक्ष बनाएर 14-14 सिटको हैसियत बनाएको अनि दरबारको एजेन्डा बेचेको, राजाको एजेन्डा बेचेको राजेन्द्र लिङ्गदेनले पनि राजालाई ढाँटे।
हजुर।
हेर्नुहोस्, प्रचण्ड जसले यो गणतन्त्र ल्याएको, यो व्यवस्था ल्याएको हो, उसकै सरकारमा उनी उपप्रधानसहित ऊर्जा मन्त्री बनेर गए।
हजुर।
भनिसके पछाडि त यहाँ त तालमेलै मिलेन त।
हो।
उहाँकै नेताहरूको चरित्र हेर्ने हो भने ज्ञानेन्द्र शाहीले भनेकै कुरामा तालमेल मिलेन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि राजावादी जो दल भनेर आएका छन् उहाँहरू चाहिँ राजावादी कम, अवसरवादी धेरै देखिए। हेर्नुहोस्, त्यति मात्रै होइन, अस्ति 10 महिना अगाडि चाहिँ तपाईँको जो यो सरकार बन्यो, यो सरकार बन्ने क्रममा पनि उहाँहरू ताती लाएर चाहिँ तपाईँको चाहिँ बालकोट कुद्नु भएको थियो। हेर्नुहोस्, मन्त्री बनाइदियो भनेर राप्रपा सरकारमा जान्छ, हामीलाई मन्त्री चाहियो, मन्त्री बनाइदियो भनेर उहाँहरू गएको होइन र विश्वस्त स्रोतले भनेको मलाई। हेर्नुहोस्, यी नयाँ बनेका राप्रपाभित्रका युवा नेताहरू पनि मन्त्री बनाउने बन्ने ठुलो लालसामा थिए त्यति बेला। तछाड मछाड गरेर चाहिँ बालकोटमा भेट्न गएका थिए केपी शर्मा ओलीलाई। त्यस कारणले गर्दाखेरि मन्त्री पाउँदाखेरि यही व्यवस्था ठिक, हेर्नुहोस् है, अनि मन्त्री नपाउँदाखेरि यो व्यवस्था बेठिक कसरी भयो?
हजुर।
यो प्रश्नको उत्तर ज्ञानबहादुर शाहीलाई पनि अब सबैले गर्नुपर्छ।
हजुर।
अनि अर्को कुरा, जुन ढङ्गले राजसंस्था चाहने शक्तिहरूले आन्दोलन गरिरहेका थिए, उहाँहरू किन एक ठाउँमा आउन सक्नु भएन, किन एक हुन सक्नु भएन? हेर्नुहोस्, यहाँ निर्मल निवासको कमजोरी छ कि छैन?
हजुर।
यहाँ राप्रपाको कमजोरी छ कि छैन? राप्रपाको दल हो नि एउटा, उसले सबैलाई स्वीकार गरेर किन जान सकेन? सबै अरू राष्ट्रिय झन्डामा जान सक्ने, राप्रपा चाहिँ पार्टीको झन्डामा कसरी, अनि पार्टीको झन्डामा अरू कसरी आउन सक्छ? त्यस कारणले गर्दा यो चाहिँ उहाँ गर्जिनु त गर्जिनु भयो होइन, चाहिँ तपाईँको चाहिँ रङ उस्तै भए भन्दैमा चाहिँ बाघ बिरालो हुँदैन, बाघ भने बाघै हो भनेर उहाँ गर्जिन चाहिँ भयो होइन।
हो।
त्योभन्दा अगाडि उहाँले हतियार उठाउन सक्छौँ पनि भन्नुभएको छ।
हजुर।
हेर्नुहोस्, अब हतियार उठाएर कहाँ पुगिन्छ? हतियार उठाएर प्रचण्ड कहाँ पुगे? हतियार उठाउने अब ज्ञानबहादुर शाही कहाँ पुग्छन्? हेर्नुहोस्, त्यो हतियारको राजनीतिले कोही पनि सफलतामा पुग्न सकिँदैन। हालाकि केही थान चाहिँ मन्त्री प्रधानमन्त्री हुन सकिएला होइन, केही समय जनतालाई झुक्क्याउन सकिएला, फेरि जनताको छोरछोरीको चाहिँ तपाईँको कतलाम होला, तर उहाँहरूले भनेको जस्तो ठ्याक्कै कुरा त प्राप्त हुन सक्दैन। देश यही हो, हेर्नुहोस्।
हजुर।
त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ म तालमेल हुने देख्दिनँ एउटा। अब अर्को पक्ष के छ भने उहाँहरू एक ठाउँमा आउन नसक्दाखेरि गणतन्त्रवादीहरू अहिले चाहिँ तपाईँको चाहिँ माथि परे, हेर्नुहोस्, भाले भए उहाँहरू।
हो।
अब अहिले एकाएक गरेर जुन ढङ्गले राजसत्ता चाहने शक्तिहरूलाई विभिन्न किसिमका मुद्दा मामिलाका कुराहरू अनुसन्धान गर्ने कुराहरू भइरहेको छ।
हो।
हेर्नुहोस्, अब तपाईँले अघि नाम लिनुभयो खेमराज सेढाई।
हो।
हेर्नुहोस्, खेमराज सेढाई भनेको चाहिँ किसुनजीको सानिध्यमा हुर्किएको एउटा राजनीतिज्ञ हो। हेर्नुहोस्, उहाँ चाहिँ तपाईँको चाहिँ प्रजातन्त्रको निमित्त पटक पटक राजाकै पालामा पनि जेल गएको मान्छे। हेर्नुहोस्, राजाकै पालामा प्रजातन्त्र चाहियो, जनताको छोराछोरीले पढ्न लेख्न पाउनु पर्यो, बोल्न पाउनु पर्यो भनेर वाक स्वतन्त्रता र जनताको हक हितको निमित्त पटक पटक जेल गएको मान्छे खेमराज सेढाई।
हजुर।
आज गणतन्त्र आउँदा पनि त्यही हिजो उनैलाई जुन चाहिँ तपाईँको चाहिँ राजसंस्थाले जेलमा हाल्यो, अब होइन गणतन्त्रभन्दा त त्यही राजा ठिक रहेछ भनेर उनीहरूले फेरि राजसंस्था फर्किने लाइनमा लागे, सक्रिय रूपमा लागे।
हजुर।
तर विडम्बना हेर्नुहोस् त, राजाको पालामा राजाले जेल हाल्यो, गणतन्त्र आइसके पछाडि गणतन्त्रवादी नेताले पनि हिरासतमा लियो।
हजुर।
हेर्नुहोस्, अब कुन किसिमको मुद्दा लगाउने हो, कुन किसिमले चाहिँ उहाँको अब चाहिँ भोलिका भविष्यका बाटाहरू अगाडि बढ्ने हो। हेर्नुहोस्, पहिलो कुरो 72 वर्षको एउटा विभिन्न रोगले च्यापेको व्यक्तिलाई जबकि उहाँ अब त्यो अभियानको चाहिँ सल्लाहकारमा त हुनुहुन्छ, त्यो देखिएकै कुरा छ, भए पनि र तिनकुनेमा उहाँ मञ्चमा भए पनि उहाँले कहीँ कतै पनि त्यो भिडलाई उत्तेजित बनाउने हिसाबले अभिव्यक्ति दिएको जस्तो देखिँदैन कहीँ पनि।
हो।
हेर्नुहोस्, त्यस कारणले गर्दा फेरि कुनै व्यक्तिलाई गिरफ्तार गर्दैमा, अनुसन्धान गर्दैमा आकाशै खस्यो भन्ने पनि होइन, तर राज्यले कसैलाई पनि अन्याय गर्न चाहिँ मिल्दैन।
हजुर।
हेर्नुहोस्, त्यस कारणले गर्दा 72 वर्षको एउटा ज्येष्ठ नागरिकलाई नवराज सुवेदी जस्तै होम एरेस्ट गरेर, हेर्नुहोस् है, होम एरेस्ट गरेर अथवा चाहिँ घरमै गएर बयान लिएर अथवा तपाईँले अब चाहिँ आगामी दिनमा यस्ता किसिमका चाहिँ यो चाहिँ कार्यक्रममा नहिँड्नुहोस् भनेर त्यो भन्न सक्थ्यो। हेर्नुहोस्, अब त्यो पनि राज्यले गरेन, उनलाई गिरफ्तार गर्यो, हालाकि हत्कडी लगाएको चाहिँ देखिया छैन।
हजुर।
हेर्नुहोस्, हिजो उहाँलाई गिरफ्तार गर्दै गर्दाको भिडियो पनि आएको छ, उहाँले मेरो औषधि घरमा छ भन्नुभएको छ, म रोगी छु भन्नुभएको छ, होइन?
हो।
त्यो भन्दाखेरि हत्कडी लगाएको चाहिँ देखिएन। अब आज अदालतमा चाहिँ लगियो होला अथवा चाहिँ त उनलाई म्याद थप्ने कुराहरू भए होलान्, त्यो होला। हेर्नुहोस्, तर अनुसन्धानै गर्नु हुँदैन भन्ने होइन, तर अनुसन्धान गर्दाखेरि अन्याय चाहिँ गर्नु हुँदैन।
हजुर।
हेर्नुहोस्, अन्याय गर्यो भने चाहिँ के हुन्छ भन्दा फेरि चाहिँ जनता चाहिँ तपाईँको चाहिँ आक्रोशित हुन्छन्।
हजुर।
तर राजावादीहरू पनि एक ठाउँमा आउन सकेनन्। हेर्नुहोस्, आज खेमराज सेढाई हिजो पूर्व काङ्ग्रेस, हेर्नुहोस्, 51 सालमा निर्वाचनमा उठेर चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेसकै नेताहरूले उनलाई हराएको।
हो।
हेर्नुहोस्, नेपाली काङ्ग्रेसकै नेताहरूले, नुवाकोटका नेताहरूले उनलाई हराए। हेर्नुहोस्, किसुनजीको प्यानलको भएकै कारणले गर्दाखेरि। हेर्नुहोस्, त्यसमाथि पनि उनी अलि सन्त र साधकी टाइपको नेता।
हजुर।
हेर्नुहोस्, उनलाई केही लिना दिना छैन। भोलि राजा आइहाल्दा पनि उनले न एक थान मन्त्री पाउने हुन् न के पाउने हुन्, उनले आशा पनि गरेन। किन भन्दा किसुनजीले चाहिँ चाहेको भए र उहाँ आफैले पनि चाहेको भए चाहिँ तपाईँको चाहिँ ठुला ठुला हिजै पदमा बस्न सक्ने मान्छे हो। आजसम्म राज्यको कुनै पनि सेवा सुविधा लिएर उहाँ बस्नु भएको छैन, किसुनजीको स्वकीय सचिव बाहेक। हेर्नुहोस्, उहाँ मन्त्री हुन सक्ने मान्छे हो, मनोनित भएर राष्ट्रिय सभामा त्यति बेला पनि जान सक्ने मान्छे हो, अथवा राजदूतै भएर जान सक्ने मान्छे हो, अथवा हिजो त उनी चाहिँ स्कुलको हेडमास्टर हो।
हो।
हेर्नुहोस्, हेडमास्टर भइसकेको मान्छे, यहीँ पनि विभिन्न चाहिँ तपाईँको क्षेत्रमा नियुक्ति खान सक्ने मान्छे हो, त्यो हैसियतको मान्छे हो। तर किसुनजी नजिक हुँदाहुँदै पनि उनले कहीँ कतै लोभ गरेन। हेर्नुहोस्, लोभ नगरेकै कारणले गर्दाखेरि आज उनी चाबेलमा यत्रो सानो कटेरो बनाएर बसिरहनु भएको छ। हेर्नुहोस्, एउटा नेताको अथवा प्रधानमन्त्री जस्तो मान्छेको स्वकीय सचिवको कुन हिसाबको चाहिँ तपाईँ त्यो ठाट हुन्छ क्या, हामीले देखाएको छौँ नि। उनी त लामो समय, हेर्नुहोस्, धेरै लामो समय किसुनजीको चाहिँ नजिक भएर बसेको, उनकै घरमा किसुनजी ती आएर सुत्थे, ती बस्थे। हेर्नुहोस्, अहिले पनि उहाँको श्रीमती जो म काकी भन्छु होइन, उहाँले अहिले पनि देखाउनुहुन्छ कि म जाँदाखेरि किसुनजीले घिउ खाने चाहिँ यो कचौरा, यो यत्रो ठुलो कचौरामा एक कचौरा घिउ दिनपर्ने किसुनजीलाई, यहाँबाट खाएको घिउ कुइनाबाट चुइन पर्ने, त्यसरी खान पर्ने घिउ। हेर्नुहोस्, दुध त्यस्तै एक नम्बरको दुध चाहिने गाईको दुध, त्यहाँ दुधमा सदाभरि एक मुठी चिनी हालेर चाहिँ मजाले मोलेर त्यो गुलियो बनाएर खान पर्ने। हेर्नुहोस्, त्यति मात्रै होइन, मध्यरातमा पान किन्न गइदिन पर्ने। हेर्नुहोस्, उहाँले सुनाउनुहुन्छ क्या नेताहरूलाई, त्यति बेलाको चाहिँ नेताहरूलाई यो ढङ्गले चाहिँ अझै किसुनजीलाई यो ढङ्गले हामीले स्वागत गर्थ्यौँ, यसरी चाहिँ उहाँ यहाँ सुत्नुहुन्थ्यो, आफ्नो बेड चाहिँ उहाँलाई दिएर चाहिँ त्यसरी सुताइन्थ्यो होइन।
हजुर।
त्यो उहाँ अहिले पनि कुरा गर्नुहुन्छ। बिचरा अब बुढेसकालमा घरमा जम्मा दुईजना, हेर्नुहोस्, छोराछोरी बुहारी ज्वाइँ सबै अमेरिका, नाति नातिना सबै अमेरिका।
हजुर।
हेर्नुहोस्, जम्मा दुईजनाको परिवार छ। अब उहाँको श्रीमती काकी, उहाँ चाहिँ तपाईँको चाहिँ उठेर चाहिँ तपाईँको राम्ररी चाहिँ बसेर उठ्न सक्नुहुन्न।
हजुर।
हेर्नुहोस्, उहाँ पनि रोगी हुनुहुन्छ। कोही कसैले ग्यासको लाइटरले ग्यास बाल्दैन भने तातो पानी तताएर खाने पनि उहाँको चाहिँ अवस्था छैन। अब बुढेसकालमा अब चाहिँ श्रीमती घरमा अब त्यो तातो पिरो के खान्छ खाँदैन ठेगान छैन। अब बुढा चाहिँ तपाईँको चाहिँ प्रहरीको हिरासतमा। हेर्नुहोस्, यस्तो हुँदा पनि आज कोही चाहिँ तपाईँको चाहिँ चुपचाप लाएर बस्यो, कोही पनि बोलेन। हेर्नुहोस्, अहिले तपाईँले राजा चाहिन्छ भनेर बोल्ने ती राजावादीहरूलाई चाहिँ खेमराज सेढाईको सन्दर्भमा तपाईँले के बोलिदिनु पर्यो भन्नुभयो भने अहिले सबैको मोबाइल स्विच अफ छ, सबैको मोबाइल स्विच अफ, कोही बोल्दिनँ भन्छन्, कोही मोबाइल स्विच अफ गरेर बसेका छन्। भनिसके पछाडि त अनि निर्मल निवासले पनि विज्ञप्ति जारी गरेन। हेर्नुहोस्, कमसेकम बीपीको लिगेसी समातेको नेपाली काङ्ग्रेसभित्र पनि नेपाली काङ्ग्रेसभित्रका नेताहरूले पनि विज्ञप्ति जारी गर्न पर्ने।
हजुर।
हेर्नुहोस्, उहाँलाई ठिकै छ अनुसन्धान गर, तर अनुसन्धान गर्दा पनि एउटा ज्येष्ठ नागरिकको हैसियतले चाहिँ घरमै राख, नजरबन्द गर अथवा के गर, त्यो ढङ्गले अनुसन्धान गर न भन्ने ठाउँमा कसैले पनि विज्ञप्ति निकालेको देखिएन अझैसम्म पनि। उता निर्मल निवासले पनि, निर्मल निवाससँग त उहाँको राम्रो सम्बन्ध छ। हेर्नुहोस्, राजा बुटोल जाँदाखेरि काठमाडौँबाट उनलाई बुटोल बोलाएर बुटोलमा भेटे राजाले।
हजुर।
हेर्नुहोस्, तर आज निर्मल निवासले उहाँ हिरासतमा पुग्दाखेरि करिब करिब 24 घन्टा हुन लागिसक्यो, अझसम्म पनि विज्ञप्ति जारी गरेन।
हो।
भनेपछि पछाडि अब राजा भनेर मान्छे किन लाग्छ भन्नुहोस् त? नेताहरू मन परेन ठिक छ, हेर्नुहोस्, नेताहरूले काम गरेनन् ठिक छ, तैपनि त आफ्ना चाहिँ तपाईँको चाहिँ समर्थक शुभचिन्तकहरूको होइन त्यो सुरक्षा त गर्न सकेनन्, विज्ञप्तिसम्म पनि आएन। भनिसके पछाडि अब जनतामा झन् निराशा पैदा हुन्छ। यता राप्रपा ताक परे तिवारी न त गोतामे टाइपले दुवै हातमा लड्डु। हेर्नुहोस्, राजा आए ठिकै छ, प्रधानमन्त्री हुला, राजा नआए नि ठिकै छ, प्रचण्डले उप प्रधानमन्त्री बनाइहाल्छन्।
हजुर।
हेर्नुहोस्, अब बिचरा काका खेमराज सेढाई न राजा आउँदा एक ठाउँ मन्त्री पाउने हुन्, न अहिले नै चाहिँ तपाईँको चाहिँ उनले पाउने हुन्, न सांसद न पाउने हुन्। हेर्नुहोस्, सत्ताको जोड गर्न न उनले केही पाउने हुन्। हेर्नुहोस्, भोलि राजा आइहाल्दा पनि प्रधानमन्त्री लिङ्गदेन हुने, अर्को एक थान मन्त्री ज्ञानबहादुर शाही हुने।
हजुर।
हेर्नुहोस्, हाम्रो काका त्यत्तिकै चाहिँ तपाईँको ताली बजाएर बस्नुपर्ने हो खेमराज सेढाई। अब अहिले पनि उहाँ चाहिँ तपाईँको हिरासतमा हुनुहुन्छ, कसैले पनि विज्ञप्ति जारी गरेन, कसैले पनि चासो व्यक्त गरेन। भनिसके पछाडि यहाँ त के रहेछ भन्दा सबैले आफ्नो दुलो सोझाउने रहेछ। हेर्नुहोस्, आफ्नो दुलो सोझ्याउने, जसरी हुन्छ बार्गेनिङ गर्ने, बार्गेनिङ गरेर सत्तामा पुग्ने, दलको झन्डा बोकेहरूको तार त्यही रहेछ।
हजुर।
अब राष्ट्रिय झन्डा बोक्नेहरू अब को को कहाँ कहाँ पुगिसक्यो तपाईँ हामीले देखिरहेछौँ। बिचरा 6जना चाहिँ युवा त्यो भाइहरू तिनगुने घटनामा चाहिँ त्यहाँ संलग्न भएको भनेर राज्यले हिरासतमा राखेको छ, हिरासतबाटै 12 कक्षाको जाँच दिइरहेछ।
हो। हो।
हेर्नुहोस्, भविष्य कहाँ पुग्यो तिनीहरूको भन्नुहोस् त, भविष्य कहाँ पुग्यो? अब कति समय उनीहरू चाहिँ तपाईँ ज्यान मुद्दा पऱ्यो भने कति समय जेल जान्छन् भन्नुहोस् त? तिनगुने घटनामा चाहिँ जो जो त्यो फ्रन्टमा उभिएर आन्दोलनलाई उत्तेजित बनाउने काम गरेका थिए, अब उनीहरूको हैसियत के हुन्छ भन्नुहोस् त? कतिपयको त म सुन्दैछु अब घरमा चुलो बल्न छोडिसक्यो, जसले कमाएर ल्याएर खुवाउँथ्यो ऊ नै प्रहरीको हिरासतमा छ, ऊ नै अब कति वर्ष जागिने हो।
हजुर।
अब त्यो परिवारको चुलो कसले बालिदिने? धेरैको बालबच्चा साना साना रहेछन्, तिनीहरूको बालबच्चाको शिक्षा दीक्षा कसले हेरिदिने? ल हेर्नुहोस्, अब निर्मल निवासले हेरिदिन्छ त त्यो? निर्मल निवासले निगाह गरेर उनको त ठुलो व्यापार व्यवसाय छ, ल मेरो चाहिँ तपाईँको चाहिँ पक्षमा आन्दोलन गरेका हुन्, त्यस कारणले गर्दा यिनको परिवारको जिम्मा चाहिँ म लिइदिन्छु भनेर निर्मल निवासले भन्लान् कि भन्लान् भन्दैनन्? हेर्नुहोस् त। त्यस कारणले गर्दाखेरि यहाँ त के भयो भन्दा जो पर्यो पर्यो सक्यो। हिजो राजाको बेलामा नि त्यही हुन्थ्यो, हेर्नु, जो जेल परे परे सकिए हुन्थ्यो, दलहरू भागरे भाग हुन्थे नेताहरू। अब अहिले चाहिँ तपाईँको चाहिँ गणतन्त्र छ, अहिले पनि चाहिँ जो पर्यो पर्यो सक्यो।
हजुर।
हेर्नुहोस्, अब सबैको बोल्ती बन्द भयो, कोही पनि बोल्न चाहँदैन। हेर्नुहोस्, भनिसके पछाडि अब यसले कसरी चाहिँ आन्दोलन अगाडि बढ्छ? नागरिकले त भनिरहेछ, नागरिक तहबाट तिनकुने घटनाको सन्दर्भमा आयोग गठन गर, आयोग गठन गरेर निष्पक्ष छानबिन गर, त्यो त नागरिकले त भनिरहेछ।
हजुर।
अब सरकार आयोग बनाउँदैन, हेर्नुहोस्, यता निष्पक्ष छानबिन पनि हुँदैन, उता बेलुन पड्किँदाखेरि आयोग बन्छ, बेलुनमा हावा भर्नेलाई हत्कडी लगाइन्छ, यता गोली चलेको छ आयोग बन्दैन। हेर्नुहोस्, भनिसके पछाडि न उहाँहरूको त्यो किसिमको दबाब हुन्छ आयोग बनाउने।
हजुर।
अहिले त हुँदा हुँदा राप्रपाले समेत राजाको एजेन्डा छोडेर रविन्द्र मिश्रलाई चाहिँ कसरी निकाल्न पर्छ त्यहाँतिर लागिसक्यो।
हजुर।
हेर्नुहोस्, रविन्द्र मिश्रलाई जसरी भए पनि झुटा मुद्दा नलाऊ, उनी राजनीति बन्दी हुन्, त्यस कारणले गर्दा त्यही हिसाबको ट्रिट गर भन्न थालिसके। ए राजाको मुद्दा त सबैले छोडिसक्यो, अब बाहिर देखाउनको लागि बोलेका छन्, होइन भने अधिकांशले राजाको मुद्दा छोडिसके।
हजुर।
जनताले एक तहमा उठाएकै छन्। हेर्नुहोस्, एक तहको जनताहरूले जसको भोइस बिक्दैन उहाँहरू नेतृत्व गर्न सक्नुहुन्न, त्यस कारणले गर्दाखेरि अब उहाँहरूले घरैमा बसेर चाहिँ आवाज उठाइरहनु भएको छ, सामाजिक सञ्जालमा इन्टरटेन गरिरहनु भएको छ, दबाब पनि दिइरहनु भएको छ। तर यो ढङ्गले जसले आवाज उठाउन सक्थ्यो उनीहरू त बिस्तारै आवाज दबिँदै गएको छ। हेर्नुहोस्, अनि यो राप्रपाले पनि राजा ल्याउन भन्दा सत्तासँग बार्गेनिङ गरेको हो कि भन्ने किसिमको चाहिँ आभास भइसक्यो अहिले। किन भन्दा अस्ति जो राप्रपाले आन्दोलन गर्यो त्यो आन्दोलनमा 300-400 पनि मान्छे आएनन्, पत्याएन राप्रपालाई।
हजुर।
हेर्नु, त्यो राप्रपालाई नपत्याउनुको पछाडि के भन्दा ऊ झन्डा आफ्नो पार्टीको झन्डा बोकेर आयो, पार्टी झन्डा बोकेर आइसकेपछि कसैले पत्याउने कुरा पनि भएन एउटा। दोस्रो कुरा उहाँहरू मिल्न पनि सकेनन्, मिल्न नसके पछाडि भाइ फुटे गोबर लुटे भयो। हेर्नुहोस्, जुन ढङ्गको क्रेज 25 गते थियो, हेर्नुहोस्, त्यो क्रेज त खस्किँदै गयो।
हजुर।
अब राजा पनि चुप्पो लाएर बस्न थाले अहिले। हेर्नुहोस्, यिनीहरूबाट भएन, यिनीहरूले मलाई धोका दिए भन्ने राजालाई नै पर्यो कि क्या हो। अब अहिले हुँदा हुँदा अब तन्त्र मन्त्रले बाँधेर राजा ल्याउने भन्छन्।
हजुर।
हेर्नुहोस्, त्यही अब मलाई त के लाग्यो भन्दा यहीँभित्र पनि यही आन्दोलनलाई पनि सिद्ध्याउनुको निमित्त ती पनि पात्रहरू प्रवेश भएको छ कि जस्तो लाग्यो। हेर्नुहोस्, तन्त्र मन्त्रले चाहिँ राजा बाँधेर ल्याउने भन्ने कुरा त यो चाहिँ तपाईँको चाहिँ यो कलियुगमा त सम्भव छैन होला फेरि।
हजुर।
हेर्नुहोस्, हिजो हो सत्ययुगमा जस्तो हो, हलो जोतेर सीता जन्मिने युग त होइन यो। हेर्नुहोस्, अनि गोबर चाहिँ थुपारेर, गाईको गोबर थुपारेर सफा ठाउँमा राखेर त्यहाँबाट गोमा पैदा हुने युग त होइन यो। हेर्नुहोस्, त्यस्तो युग सोचेको हो भने त्यो दिवा सपना हो, होइन भने त राजा नै ल्याउने हो भने त सडकमै जनता आउनुपर्छ, तन्त्र मन्त्रले बाँधेर राजा त आउँदैन।
हजुर।
हेर्नुहोस्, त्यो त कन्फर्मै छ। फेरि गणतन्त्रवादीहरू पनि एक ढिक्का भइसके भनिसके पछाडि त त्योभन्दा ठुलो शक्ति भयो भने पो राजा सम्भव छ।
हो।
त्यसको निमित्त उहाँहरू नै लुछाचाँडी हुनुहुन्छ। हेर्नुहोस्, को चाहिँ राजाको नजिक, को चाहिँ निर्मल निवासमा लन्च खान जाने, को डिनर खान जाने, को राजाको दाहिने हुने, को राजाको नजिक हुने, त्यो मात्रै छ उहाँहरूलाई पनि।
हजुर।
त्यति मात्रै होइन, राजा आएपछि प्रधानमन्त्री को हुने, राजा आएपछि फलाना मन्त्री को हुने भनेर नै उहाँहरूको चाहिँ त्यो टाठ देख्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ अपचारिलो छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो किसिमको चाहिँ घटनाहरू घटिरहेछ। अब मैले अघि नेपाल प्रेसको एउटा समाचार पढ्दै थिएँ, खेमराज सेढाई जसको त्यति लामो इतिहास छ, राजनीतिक इतिहास, नेपाली काङ्ग्रेसको पृष्ठभूमि, उनी तीन कुनेको घटनाबाट मात्रै होइन कि नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवालाई 2048 सालमा बिहे गर्दाखेरि 75,000को हिराको औँठीको जो चर्चा भयो, उनले राष्ट्रिय टेलिभिजनदेखि लिएर तपाईँहरूमाझ पनि चाहिँ तपाईँको चाहिँ सञ्चार चाहिँ माध्यममा सबै ठाउँमा उहाँले त्यो कुरा बाहिर भन्नुभएको छ।
हजुर। हो। हो, हिराको औँठी। हो। हो। हो।
हेर्नुहोस्, त्यो भनिसके पछाडि त्यो तिनकुनेको घटनाको कारणले मात्रै होइन, यो चाहिँ यो हिराको औँठी प्रकरणले पनि उहाँलाई चाहिँ यो ठाउँमा पुर्याएको हुनसक्छ भनेर नेपाल प्रेसले आज छापेको छ।
हो।
हेर्नुहोस्, मलाई कता कता त्यो सम्बन्ध हो जस्तो पनि किन लाग्छ भने कि उहाँले पटक पटक त्यो कुरा गर्नुभएको थियो।
हो।
हेर्नुहोस्, र उहाँले त्यो पैसा आजसम्म फिर्ता भएन भनेर पनि बोल्नु भएको थियो। हेर्नुहोस्, होइन, त्यो 48 सालको 75,000 भनेको त्यति बेला 75,000 भयो भने बुढानीलकण्ठ जस्तो ठाउँमा चाहिँ 10-15 रोपनी जग्गै आउँथ्यो।
हो।
हेर्नुहोस्, अनि यो पनि कुरा त्यहाँ जोडियो कि हेर्नुहोस्, होइन, किन भन्दा उनी त कति शालीन थिए भन्ने कुरा त त्यहाँ मञ्चमा उनको हामीले त सोसल मिडियाबाट देखेको उनी उपस्थिति भएको। हेर्नुहोस्, त्यो मञ्चमा त अरू पनि उपस्थित थिए त,
हो।
मञ्च पुरै भरिएको थियो। हेर्नुहोस्, अरूले झन् उग्र रूपले भाषण पनि गरेका थिए मञ्चमा बसेर, उहाँहरू पक्राउ पर्नु भएको छैन। तर 72 वर्षकै खेमराज सेढाई किन पक्राउ पर्नुभयो भन्ने त प्रश्न त उठ्यो नि। अनि नेपाल प्रेसले यो छापेको कुरा कतै न कतै यसको चाहिँ सालनाल त्यता पनि चाहिँ जोडिएको छ कि होइन, यति नै बेला आफ्नै सरकारमा भएको बेलामा चाहिँ सिद्ध्याइदिउँ भनेर पो चाहिँ तपाईँको चाहिँ लाग्यो कि नेपाली काङ्ग्रेसकै नेताहरूबाट उनलाई धोका भयो कि भन्ने किसिमको चाहिँ समाचार मैले नेपाल प्रेसमा पढेँ।
हजुर।
त्यस कारणले गर्दा ठिक छ, उहाँ राज संस्थाको पक्षधर नेपाली काङ्ग्रेसमा पहिलादेखि नै हुनुहुन्थ्यो,
हजुर।
बीपीको लिगेसी समातेको र किसुनजीको चाहिँ तपाईँको चाहिँ सानिध्यमा रहेको। बीपीले पनि राजा र काङ्ग्रेस मिलेन भने देश रहँदैन, त्यस कारणले गर्दा कुनै आपत्ति आइलाग्यो भने राजाको घाँटी तल मेरो घाँटी माथि भनेर बीपीले भनेको र त्यही कुरालाई शिरोधार्य गरेर किसुनजीले पनि राजासँग नेपाली काङ्ग्रेसले सम्बन्ध तोड्न हुँदैन, राजा र काङ्ग्रेस भनेको सँगसँगै हुनपर्छ, एउटा रथको दुईटा पाङ्रा हुनपर्छ, अनि बल्ल मुलुक चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेसले भने जस्तो प्रजातन्त्र समाजवादमा उन्मुख हुन्छ भनेर किसुनजी नै भन्नुहुन्थ्यो।
हजुर।
हेर्नुहोस्, र उहाँको सम्बन्ध पनि लामो समयसम्म चाहिँ गणेशमान, किसुनजी, बीपी उहाँहरूसँग भयो खेमराज सेढाईको। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि किसुनजीले पनि अन्तिममा काङ्ग्रेस परित्याग गर्नुभयो, गणेशमान सिंहले पनि काङ्ग्रेस परित्याग गर्नुभयो अन्त्यमा, र खेमराज सेनाले पनि काङ्ग्रेस परित्याग गरेर चाहिँ नेपाली काङ्ग्रेस बीपी भनेर त्यतातिर लाग्नुभयो र अन्तमा काङ्ग्रेसले बाटो बिरायो।
हजुर।
त्यस कारणले गर्दाखेरि म चाहिँ 24 क्यारेटको काङ्ग्रेस हो, त्यो भनेको बिगपीको लिगेसी, किसनजीको लिगेसीबाट हुर्किएको म केटो हो। त्यस कारणले मैले चाहिँ राजा अथवा चाहिँ राज संस्थाप्रति एउटा नरम भएर व्यवहार गर्नुपर्छ, सँगसँगै हिँड्नुपर्छ भन्ने ढङ्गले यो जीवनमा पनि हेर्नुहोस्, उहाँलाई नेपालमा चाहिँ तपाईँको चाहिँ 6 महिना, अमेरिकामा 6 महिना बसेर पनि उहाँको अब जीवन बित्थ्यो।
हजुर।
हेर्नुहोस्, त्यो परिस्थितिको मान्छे हो उहाँ, सबै परिवार सन्तानै पुरै अमेरिकामा चाहिँ तपाईँको बसोबास गर्ने। हेर्नुहोस्, तर उहाँ किन चाहिँ 72 वर्षको उमेरमा पनि रोगले च्याप्दा च्याप्दै पनि राजा भनेर लाग्नुभयो त?
हजुर।
हो, यस्तो 24 क्यारेटको राजावादीहरू पनि छन्। अनि राजाको नाम बजाएर सत्ताको भ्याङ बनाउने राजेन्द्र लिङ्गदेन लगायतका, कमल थापा लगायतका अवसरवादीहरू पनि छन्। यिनीहरू राजावादी कहिले पनि थिएन र यिनीहरू हुँदा पनि हुँदैन, यिनीहरू त अवसरवादीहरू हुन्। त्यस कारणले गर्दा अब त्यही पार्टीभित्र भएको ज्ञानबहादुर शाहीलाई हामीले कसरी त्यो मान्छे चाहिँ पृथक हो भनेर भन्न सक्छौँ? हेर्नुहोस्, आफ्नै पार्टीका बुढाहरूलाई चाहिँ तपाईँको चाहिँ बाइकट गर्न सकेको छैन, होइन? केपी ओलीभन्दा धेरै बुढो चाहिँ तपाईँको चाहिँ डाक्टर लोहनी हो, चाहिँ तपाईँको चाहिँ पुष्प शमशेर जबरा हो, शेरबहादुर देउवाभन्दा पनि वृद्ध हो पुष्प शमशेर जबरा, जबकि पार्टीले समानुपातिक सांसद बनायो उनलाई।
हजुर।
भनिसके पछाडि उहाँहरूको भनाइ र गराइमा तारतम्यता मिलेको छैन।
हजुर।
अब यति भन्दै गर्दाखेरि मैले चाहिँ तपाईँको चाहिँ के कुरा अपेक्षा गर्ने हो भन्दा राज्य निर्मम नहोस्, घटनाको निष्पक्ष छानबिन हुनपर्छ।
हजुर।
किन भन्दा जनधनको क्षति भएको छ, धनको क्षति क्षतिपूर्ति दिएर हुन्छ, तर दुईजनाको ज्यान गएको छ, युवाको ज्यान गएको छ, एउटाको जलेर ज्यान गएको छ, अर्कोको गोली लाएर ज्यान गएको छ।
हजुर।
निष्पक्ष छानबिन हुनपर्छ, दोषीलाई कारवाही हुनपर्छ। तर खेमराज सेढाई जस्तो एउटा साधकी व्यक्तिलाई लगेर चाहिँ तपाईँको चाहिँ हिरासतमा राख्नु चाहिँ अब त्यो न्यायले कति चाहिँ तपाईँको चाहिँ राज्यले कति उहाँलाई न्याय अन्याय गरेको छ त्यो आम जनताले देख्छ।
हजुर।
मलाई जहाँसम्म लाग्छ उहाँलाई तुरुन्त राज्यले, म तपाईँकै मिडियाबाट भन्न चाहन्छु, 72 वर्षको उमेरमा राज्यले हिरासतमा राख्ने होइन, उहाँलाई राज्यले तुरुन्त हाजिरी जमानीमा छोडेर घरमै चाहिँ तपाईँ होम एरेस्ट गरेर हुन्छ कि अथवा आगामी दिनमा चाहिँ तपाईँको चाहिँ उहाँलाई यो जुन बाटो छ त्यो बाटोमा नलाग्नुहोस् भनेर चाहिँ तपाईँको चाहिँ सल्लाह दिएर हुन्छ अथवा कसरी हुन्छ, उहाँको स्वास्थ्य, उहाँको पारिवारिक अवस्था, उहाँको श्रीमतीको स्वास्थ्य, हेर्नुहोस्, यो सबै कुराहरू हेरेर चाहिँ एउटा मानवताको नाताले पनि राज्यले चाहिँ अलिक उदारता देखाउन पर्छ र त्यो उमेरको व्यक्तिलाई चाहिँ होम एरेस्ट गरेर, जस्तै नवराज सुवेदीलाई होम एरेस्ट गर्यो नि, हेर्नुहोस्, अनि खेमराज सेनालाई होम एरेस्ट गर्न किन हुन्थेन?
हो।
उहाँलाई चाहिँ लानै पर्ने कारण के थियो त? त्यस कारण भोलि रोगै रोग भएको शरीर छ, भोलि हिरासतमा चाहिँ प्याकला भइदियो भने के हुन्छ भन्नुहोस् त यो उमेरमा। त्यस कारणले गर्दाखेरि चाहिँ उमेर हेरेर पनि राज्यले उहाँलाई चाहिँ तपाईँको चाहिँ थप सुविधा दिनपर्छ र उहाँमाथि ठिक छ राज्यले चाहिँ तपाईँको निगरानी गरोस्, होइन, त्यो गर्छ नै, राज्य निर्मम हुन्छ, होइन, उनलाई अनुसन्धान गरोस्, तर घरमै बसेर पनि लिन सकिन्छ। अब देशमा दुई थरी कानुन हुनु हुँदैन। हेर्नुहोस्, मैले आज मात्रै न्युज पढेँ, माधव नेपाल जो पतञ्जलीको जग्गा प्रकरणमा चाहिँ तपाईँको चाहिँ उहाँलाई अख्तियारले अनुसन्धान गर्यो, उहाँलाई घरमै गएर अख्तियारले अनुसन्धान गरेछ।
हजुर। हो।
योभन्दा पहिला बालुवाटार प्रकरणमा पनि पूर्व प्रधानमन्त्री द्वय माधव नेपाल र बाबुराम भट्टराईलाई घरमै गएर चाहिँ उहाँहरूलाई चाहिँ त्यो चाहिँ तपाईँको कागजी बयान लियो।
हजुर। हो।
हेर्नुहोस्, अनि नेता भए पछाडि घरमै गएर बयान लिन नि मिल्ने, एउटा सर्वसाधारण जनतालाई चाहिँ हिरासतमै लान पर्ने किन हो? कि राज्यले दुई थरी कानुन छ भन्न पर्यो, होइन भने कानुन समान हो भने समान किसिमको व्यवहार गर्न पर्यो। माधव नेपालभन्दा जेठो हो क्या खेमराज सेढाई भनेको, हेर्नुहोस्, बाबुराम भट्टराईभन्दा पनि जेठो हो खेमराज सेढाई भनेको, त्यस कारण त्यस किसिमको व्यवहार गर्न पर्यो एउटा। दोस्रो कुरा, यो पतञ्जलीको सन्दर्भमा उति नै बेला हामीले सुनेका थियौँ।
हो। यो चाहिँ के हो हेमन्तजी, यो बालुवाटार जग्गा ललिता निवास जग्गा प्रकरणमा पनि माधव कुमार नेपालको नाम आयो, बाबुराम भट्टराई र माधव नेपाललाई बयानसम्म लिएन। पछि वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले त मुद्दा पनि हाल्नु भएको छ, मुद्दा पनि अहिले चलिराखेको छ। यही बिचमा चाहिँ फेरि यो पतञ्जलीको जग्गा अनियमितता प्रकरणमा चाहिँ माधव कुमार नेपालको नाम आएको छ।
अख्तियारले अनुसन्धान विशेषमा चाहिँ मुद्दा चलाउने निर्णय अगाडि बढाएको भन्ने कुरा आइराखेको छ। र सँगै केसम्म आएको छ भने अब यो सरकारले कतै रवि लामिछानेमाथि प्रतिशोध साधे जस्तै माधव कुमार नेपालमाथि प्रतिशोध साधेको हो कि भन्ने कुरा रासोपाका नेता मनिष शाह पनि भन्दैछन्। यो प्रकरण के हो खासमा?
अब हेर्नुहोस्, कतिले बुझेर भने होलान्, हेर्नुहोस्, कतिले नबुझेर पनि बोलिरहेछन्। 2066 सालमा माधव नेपाल प्रधानमन्त्री हुँदाखेरि भूमि सुधार मन्त्री डम्बर श्रेष्ठ हुनुहुन्थ्यो, मेरै चितवनको जिल्लावासी। उहाँ अहिले हुनुहुन्न, क्यान्सर रोगको कारण उहाँको देहान्त भयो। हेर्नुहोस्, त्यति नै बेला पतञ्जलीलाई क्याबिनेटको निर्णय गरेर हदबन्दीभन्दा बढी जग्गा दिएको थियो। मैले त्यति नै बेला सुनाएको थिएँ यो कुरा, हेर्नुहोस्। र पटक पटक चाहिँ नेताहरूले यो विषयमा प्रश्न उठाउँथे, हेर्नुहोस्। र काभ्रेमा पतञ्जलीले जडीबुटी रोप्ने भनेर चाहिँ त्यो हदबन्दीभन्दा बढी जग्गा त्यहाँ प्राप्त गर्यो। अब त्यहाँ कति ठुलो चलखेल भयो कि के भयो, त्यो चलखेल गर्नेले नै बुझुन्, हेर्नुहोस्, भगवान् जाने। त्यस पछाडि अहिले त्यो जग्गा हेर्नुहोस् प्लटिङ गरेर बेच्नेसम्मको चाहिँ हरकत भएछ। हेर्नुहोस्, त्यो जग्गा जडीबुटी लाउने भनेर लिने, जडीबुटी उत्पादन गर्नको निमित्त, हेर्नुहोस्, अनि त्यो जग्गा फेरि अर्कोलाई बेचेर अर्कोले प्लटिङ गर्ने भनिसके पछाडि त त्यो त मिलेन, राज्यको कानुन अनुसार मिलेन। जसरी गिरिबन्धुको सन्दर्भमा गिरिबन्धुहरूले त्यो चिया बगानमा चिया उत्पादन गर्न छोड्यो भने त्यो जमिन चाहिँ राज्यको स्वामित्वमा आउँछ भनेर नेपालको कानुनमै भूमि सम्बन्धी ऐनमै उल्लेख गरेको छ नि।
हजुर।
त्यसै गरी हदबन्दीभन्दा बढी चाहिँ पतञ्जलीलाई दिएको कारणले गर्दा पतञ्जलीले त्यहाँ जडीबुटी लाएन भने त्यो जग्गा स्वत राज्यको नाममा आउनुपर्छ।
हजुर।
स्वत राज्यको नाममा आउने जग्गा त्यहाँ त जग्गामा व्यवसाय गरेर रहेछन्। हेर्नुहोस्, जडीबुटी लाउने होइन, त्यहाँ त धेरै चाहिँ सयौँ रोपनी जग्गा लिइहाले। हेर्नुहोस्, सयौँ रोपनी छ त्यो जग्गा, अनि त्यो कौडीको भावमा ल्याए, अहिले चाहिँ हिराको भावमा बेचे। हेर्नुहोस्, अनि त्यो चाहिँ अहिले प्लटिङमा चाहिँ अगाडि बढ्ने कुरा भयो।
हजुर।
त्यस पछाडि क्याबिनेटको डिसिसन गर्ने हिसाबले अब विभागीय मन्त्री उनको ज्यान गई, मरिहाले उनी, हेर्नु छैनन् अहिले, डमर श्रेष्ठ। अब त्यसो क्याबिनेटको चाहिँ मन्त्रीको हिसाबले, प्रधानमन्त्रीको हिसाबले त माधव कुमार नेपालले जवाफ दिनु पर्यो। मन्त्रीले क्याबिनेटमा त्यो फाइल ल्याउँदाखेरि त राम्ररी अध्ययन गरेर प्रधानमन्त्रीसँग सल्लाह गरेर ल्या हुन्छ। अनि प्रधानमन्त्रीले राम्ररी बुझिकन नै ल यो प्रस्ताव क्याबिनेटमा ल्याउनु भनिसके पछाडि क्याबिनेटबाट निर्णय गर्ने हो। त्यति बेलाको मुख्य सचिव को थिए हेर्नुहोस्, मुख्य सचिवले माइनोट लेख्ने हो, प्रधानमन्त्री लगायतको चाहिँ नेतृत्वमा त्यो चाहिँ तपाईँको चाहिँ क्याबिनेटबाट डिसिजन हुने हो। त्यस कारणले गर्दा अब प्रधानमन्त्री भइसकेकाहरूलाई कानुनले नछुने अनि सर्वसाधारण जनतालाई चाहिँ दुःख दिने नियतका साथ चाहिँ कानुन अलिक बढी प्रयोग गर्ने।
हजुर।
हेर्नुहोस्, जसरी तपाईँलाई म आज एउटा समाचार देखाउँछु, यी आजको नयाँ पत्रिकामा छापिएको समाचार छ।
हजुर।
यहाँ सहकारी ठगी प्रकरणमा सत्ता र शक्तिको प्रभाव भनेर, सहकारी ठगी प्रकरणमा सत्ता र शक्तिको प्रभाव भनेर आज यहाँ नयाँ पत्रिकामा समाचार छापिएको छ।
हजुर। हो।
यहाँ रवि लामिछाने र चाहिँ तपाईँको चाहिँ लेखा समितिको सभापति ऋषिकेश पोखरेलको श्रीमती अञ्जना कोइरालालाई चाहिँ तपाईँको चाहिँ दुईजनाको फोटो राखेर छापेको छ। र यहाँ के लेख्यो भन्दा ऋषिकेश पत्नी अञ्जना धरौटीमा, सहकारीमै नजोडिएको रवि जेलमा।
हो।
ल हेर्नुहोस्, जो उमागौरी कृषि सहकारीमा प्रत्यक्ष संलग्न छ उनी धरौटीमा छुटिन्। बिहान तातो भात खाएर हो, बिहान तातो भात खाएर अदालतमा गइन्, बेलुका तातो भात खानलाई घरै आइपुगिन्।
हो, एकै दिनमा हो, एकै दिनमा बयान लियो, एकै दिनमा धरोटीमा रिहा गरियो।
एक दिन पनि उहाँले चाहिँ हिरासतमा बस्नु परेन, 10 लाख धरोटीमा उहाँ छुट्नुभयो। हेर्नुहोस्, जबकि अब उच्चको चाहिँ राय बाजियो भनेर पनि आइरहेको छ आज।
हो।
हेर्नुहोस्, अब सहकारीमा नामै नजोडिएको, सहकारीमा पाइलै नटेकेको रवि लामिछानेलाई चाहिँ 84 84 दिन जिल्ला जिल्ला घुमाएर अनि अहिले थुनामा पठाउने त, हेर्नुहोस्, कारागार चलान गर्ने त। अर्को काङ्ग्रेसकै पार्टीको चाहिँ उपसभापतिको सन्दर्भमा यही भयो।
हजुर।
हेर्नुहोस्, नेपाली काङ्ग्रेसकै चाहिँ तपाईँको चाहिँ सांसद माया राईको सन्दर्भमा त्यही भयो, उनले सांसदमै उपस्थित नभइकन तलबत्ता बुझिन्। राप्रपाकै नेता गीता बसन्तको सन्दर्भमा त्यही भयो, संसदमा हाजिरै नगरिकन उनले संसदमै हाजिर नगरिकन तलब भत्ता बुझिन्। अनि रवि लामिछाने जब गृहमन्त्री थिए, ज्ञानबहादुर शाही नै हो सबै चाहिँ भन्दा बढी जीबी राईको खोजी गर्ने। खै जीबी राई आजै जीबी राई भोलि नै जीबी राई, अनि काङ्ग्रेसका नेताहरू आजै जीबी राई भोलि नै जीबी राई, एमालेका नेताहरू आजै जीबी राई भोलि नै जीबी राई भन्थे। तर आज रवि लामिछाने एक थानलाई थुनामा पठाइसके पछाडि खै त न राजेन्द्र लिङ्गदेनले जीबी राईको नाम लिन्छन्।
हो, हिजो गणेश पराजुली राष्ट्रसभाका सांसदले खोइ त जीबी राईलाई पक्राउ गरेको संसदमा प्रश्न गर्नुभयो।
हो, सरकार गठन भएको 10 महिना भयो, 10 महिनाको बिचमा एक पटक पनि जीबी राईको नाम किन उच्चारण गरेनन्? चाहे सत्तापक्ष भन्नुहोस् चाहे प्रतिपक्षकाले भन्नुहोस्, राप्रपाले पनि उच्चारण गरेन। किन भन्दा उसले म्याच फिक्सिङ गर्यो, गीता बस्नेतसँग जीबी राई साट्यो, हेर्नुहोस्, माया राईसँग जीबी राई साट्यो, हेर्नुहोस्, एमाले पनि उच्चारण गर्दैन अहिले। हिजो त सूर्य थापा मान्यज्यूले के प्रश्न उठाउनु भयो भन्दा तपाईँहरू यदि साँच्चीकै सहकारी पीडितको पक्षमा हुनुहुन्छ भने तपाईँको पार्टीको सांसद गीता बस्नेतलाई उपस्थित गराउनु त यहाँ समातेर प्रहरीलाई बुझाउनु त भने नि सूर्य थापाले कमसेकम। हेर्नुहोस्, त्यो गर्न किन नसकेको ज्ञानबहादुर शाहीहरूले? अनि त्यस कारणले गर्दाखेरि रवि लामिछानेलाई यो राजनीतिक प्रतिशोध साधेर थुनामा पठाउनुको पछाडि एमाले, काङ्ग्रेस, माओवादी र राप्रपा समेतको पनि चाहिँ तपाईँको राष्ट्रिय सहमति छ, राप्रपा समेतको पनि।
हजुर
किन भन्दा रवि लामिछाने छिट्टै गृहमन्त्री भए, उप प्रधानमन्त्री भए, यो कुरा यी राप्रपाको नेताहरूलाई पनि चित्त बुझाएको थिएन।
हजुर
हेर्नुहोस्, अस्ति भर्खर आएको केटो गृहमन्त्री हुने, उप प्रधानमन्त्री हुने, राप्रपाको यिनै नेतालाई चित्त बुझाएको थिएन। यिनीहरूको अहिले हड्डी हाँसिरहेछ, बाहिर यिनीहरूले जे जे देखाए पनि हेर्नुहोस् त्यो चाहिँ हात्तीको देखाउने दाँत र चपाउने दाँत भने जस्तो यिनीहरू अहिले चाहिँ तपाईँको चाहिँ त्यो देखाउने दाँत देखाए, हेर्नुहोस् चपाउने दाँत यिनीहरूको अर्कै छ
हजुर। तर भन्दैछ रवि लामिछानेमाथि प्रतिशोध भयो भने राप्रपा अध्यक्ष, राप्रपा सचेतक फेरि भन्दैछन् बाहिर।
भने त एक दुई दिन बोले, तर खै अहिले जीबी राईको माग गरे क्या? यदि उहाँहरू आफै स्वच्छ छविको हो भने खै आफ्नो पार्टीको सहकारी ठगलाई चाहिँ अदालतमा उपस्थित गराउन सकेको, खै च्याप्प समातेर उहाँहरूको त सम्पर्कमै होला त, आफ्नो पार्टीको सांसद सम्पर्कमा हुँदैन? आफ्नो पार्टीको सांसद कहाँ छ त्यो पार्टीको प्रमुख सचेतकलाई थाहा हुँदैन? आफ्नो पार्टीको सांसद कहाँ छ त्यो पार्टीको अध्यक्षलाई थाहा हुँदैन? यस्तो चाहिँ तपाईँको जनतालाई गुमराहमा पार्ने सोच छ। गीता बस्नेत कहाँ छ भन्ने ज्ञानबहादुर शाहीलाई थाहा छैन, गीता बस्नेत कहाँ छ भन्ने कुरा राजेन्द्र लिङ्गदेनलाई थाहा छैन। त्यस कारणले गर्दाखेरि यो सबै के हो, देखावटी कुरा हो। उहाँहरूलाई के बात पेट पोल्यो भन्दा रवि लामिछाने गृहमन्त्री भएकोमा पेट पोल्यो यी सबैलाई। त्यस पछाडि यो ढङ्गको राजनीतिक परिषद साधे आज नयाँ पत्रिकाले यसरी छर्लङ्ग विषयवस्तु प्रष्ट पारिदिएको छ। आखिरी जनताको चाहिँ तपाईँको चाहिँ कुरा पनि यही नै हो र किन यो भइरहेछ जनताले प्रश्न गरिरहेछन्। अब अहिले राजावादीहरूलाई पनि त्यही चाहिँ तपाईँको चाहिँ काल पल्क्यो।
हजुर
हेर्नुहोस्, हिजो रवि लामिछानेलाई पर्दाखेरि यिनीहरू बोलेनन्, आज यिनीहरू आफैलाई पर्दैछ, अब कसले बोलिदिने? हेर्नुहोस्, कसले बोलिदिने भन्नुहोस् त? रविन्द्र मिश्रलाई पर्दाखेरि अब कसले बोलिदिने?
हजुर हो।
हेर्नुहोस्, राप्रपाको मात्रै आवाज पुगेन। हेर्नुहोस्, राप्रपा पनि विभाजित छ, कोही फुच्चुङ भनेर बस्या होलान् रविन्द्र मिश्र त्यहाँ हिरासतमा जाँदाखेरि। हेर्नुहोस्, कतिलाई उनको पद अब वरिष्ठ उपाध्यक्ष खान पाउँ भन्ने रहर होला।
पार्टीले सहयोग गरेन भने रविन्द्र मिश्र भन्दै हुनुहुन्छ, पार्टीले वास्ता गरेन भन्ने रविन्द्र मिश्रको भनाइ छ।
ल हेर्नुहोस्, त्यति मात्रै होइन, उनले त हिजो त चाहिँ तपाईँको त्यही उनले भनेको भनेर कुरा आयो चाहिँ अनलाइनहरूमा कि हिजो पत्रकारिता गर्दाखेरिका साथीहरू समेत म राजावादी भएँ भनिसकेपछि भेट्न आएनन् भने कति दुखेसो।
हो, भेट्न आएन।
हेर्नुहोस्, विजय कुमार पाण्डे भेट्न गएछन् वरिष्ठ पत्रकार, उनले स्ट्याटसै लेखे त्यो किसिमको किन चाहिँ तपाईँको चाहिँ भइरहेछ भनेर। हेर्नुहोस्, एउटा पार्टीको वरिष्ठ उपाध्यक्षमाथि हातमा किन हत्कडी? हेर्नुहोस्, अरू पार्टीको पनि त नेताहरू त जेलमा परेका थिए, बालकृष्ण काँड जेल जाँदाखेरि होइन हात हल्लाउँदै गए, उनको हातमा हत्कडी हामीले देखेनौँ।
हो
टोपबहादुर रायमाझीको हातमा हामीले हत्कडी देखेनौँ, उनी पार्टीको उपाध्यक्ष पनि थिएनन्। हेर्नुहोस्, तर एउटा पार्टीको उपाध्यक्ष चाहिँ वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र जेल जाँदाखेरि, हिरासतमा जाँदाखेरि हत्कडी लाग्यो, जेल पनि होइन हिरासत हो। हेर्नुहोस्, उनीमाथि चाहिँ मुद्दाको कुरा पनि बल्ल छलफल हुँदैछ, बयान भइरहेको छ, कुन मुद्दा लगाउने पनि चाहिँ अझैसम्म पनि किटान भएको छैन।
हो
हालाकि बाहिर विभिन्न चाहिँ तपाईँको कुराहरू आइरहेको छ, 4-5वटा मुद्दाका कुराहरू आइरहेको छ। भोलि त सर्ने भएनन्। हेर्नुहोस्, यता पार्टी पनि राम्ररी बोल्दैन, हेर्नुहोस् मुख फोर्दैन, पार्टीभित्र पनि ध्रुवीकरण छ, कसको पक्षको नेता कसको विपक्षको नेता भन्ने छ। त्यही पार्टीभित्र पनि रविन्द्र मिश्र जेलमा जागियो भने वरिष्ठ उपाध्यक्ष हत्याउला भनेर कति चाहिँ रियाल चुहाएर बसेका छन्। यो त राजनीतिमा यस्तै हुन्छ फेरि। हेर्नुहोस्, त्यो हामीले नदेखेको होइन, नभोगेको होइन।
हजुर
देखिरहेकै छौँ। मदन भण्डारी के भए हेर्नुहोस्, जीवराज आश्रित के भए, अरू नेताहरू कहाँ पुगे, भीमरावल कहाँ पुगे होइन, हामीलाई त्यो सबै थाहा नै छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अब उहाँहरू आफै आफै जुत्दाखेरि राज संस्था चाहने शक्तिहरू क्षीण हुँदै गयो।
हजुर
हेर्नुहोस्, अब त्यसको फाइदा सत्तापक्षले लियो। यी अब एकाएक तान्न थाल्यो। हेर्नुहोस्, जति ताने नै हुने रहेछ भन्ने पर्यो, 200 जना त अहिले हिरासतमै होलान्।
हो,
हेर्नुहोस्, अब ती युवाहरूको भविष्य हेर्नुहोस् त, अनि यी ज्येष्ठ नागरिकहरू अब हेर्नुहोस् त के हुन्छ भविष्य,
म्याद थपेर मुद्दा चलाइएको चलाइएको छ।
चलाएकै छ। हेर्नुहोस्, म्याद थपेर अनुसन्धान गराएको रहेछ, मुद्दा त चलाएकै छैन, म्याद थप्ने अनुसन्धान गर्ने।
हो, अनुसन्धान गर्ने, अब मुद्दा के चलाउने भन्ने कुरा टुङ्गो लागिरहेको छैन।
हेर्नुहोस्, गिटान भएको छैन भनिसके पछाडि त फेरि राज्य निर्मम भइसक्यो कि अब त राज संस्थाको पक्षमा वकालत गर्नेलाई समेत चाहिँ तपाईँको चाहिँ अब चाहिँ हामी छोड्दैनौँ भन्नतिर लागिसके। अस्ति वामदेव गौतमको त्यही अभिव्यक्ति सुनिन्थ्यो राष्ट्रिय सभामा। हेर्नुहोस्, राजाको नाम उच्चारण गर्नेलाई पनि चाहिँ तपाईँ जेल हाल्नुपर्छ भन्ने ढङ्गले आइसक्यो। किन भन्दा उनीहरू बलियो भइसक्यो, उनीहरू भाले भइसकेपछि गर्न सक्छन्। हेर्नुहोस्, किन भन्दा उनीहरूले पनि हिजो राजाले चाहिँ हामीलाई जेलमा कोचेको होइन, जेल नेल गरेको त्यो उनीहरूले सम्झिरहेछन्।
हो हो,
हेर्नुहोस्,
प्रधानमन्त्रीज्यूले अगाडि भन्नुभयो नि, राजाको पालामा के थियो, समाचार पढ्दाखेरिमा पनि सञ्चारकर्मीले पछाडि सेना राख्नु पर्थ्यो, हामीलाई पनि जेलमा थुनियो, 4-5 जना गुन्डा लगाएर तिन गुने घटना गराइयो भनेर त प्रधानमन्त्रीज्यूले भन्नुहुन्थ्यो।
अनि प्रधानमन्त्रीले भनिरहनु भएको छ। भनिसके पछाडि त उता सरकार आक्रामक भएर आउने, यता राजावादीहरू चाहिँ तपाईँको तितर बितर हुने। हेर्नुहोस्, अब खेमराज सेढाईलाई हिरासतमा लिइसके पछाडि त झन् अब यहाँ कोही बोल्न समेत पनि डराउने परिस्थिति भइसक्यो, डराउन थालिसके।
हजुर, अब एउटा कुरा नि, एमाले सचिव योगेश भट्टराईले आज जसरी कुलमानको पक्षमा प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री माओवादी अध्यक्ष प्रचण्डले अस्ति संसदमा उभिएर जुन कुरा भन्नुभएको थियो, कुलमान घिसिङमाथि यो किसिमको जुन किसिमको चाहिँ हिसाबले हटाइयो त्यसमा प्रचण्डको आफ्नै किसिमको समर्थन थियो भने आज योगेश भट्टराईले संसदमा उभिएर तपाईँको मुटुमा किला ठोकियो र सरकारले एउटा सचिव स्तरको कर्मचारीलाई काममा ट्युनिङ मिलेन भनेर हटाउँदा तपाईँको मुटुमा किला ठोके जस्तो किन भयो भनेर प्रश्न गर्ने काम गर्नुभयो।
अब हेर्नुहोस्, कर्मचारीसँग ट्युनिङ मिल्ने भने के हो? कुलमान घिसिङको त सबैसँग ट्युनिङ मिलेको थियो नि, किन भन्दा उनले बत्ती दिएका थिए। मैले त्यसरी बुझ्छु, ट्युनिङ मिल्ने भनेको चाहिँ जुन पदको निमित्त भनेर जुन व्यक्ति नियुक्त गरिएको छ त्यो व्यक्तिले पदको गरिमा राखेर काम गर्यो भने त्यही हो ट्युनिङ मिल्ने। अर्को ट्युनिङ मिल्ने भनेको के हो? स्रोत भने हो।
अनि उनले त तपाईँले प्रधान सेनापति पनि हटाउनु भयो, अस्ति कार्यकालमा पनि मुख्य सचिव हटाएर तपाईँको अर्को मान्छे ल्याउँदा हुँदै नभएको राष्ट्रिय सुरक्षा परिषदको सल्लाहकार पोस्ट खडा गरेको होइन भनेर उहाँले प्रचण्डलाई स्मरण गराउँदै हुनुहुन्थ्यो।
अब यो छ, यस्तो छ, यो चाहिँ काल पल्किएको छ। हरेक पार्टीको नेता प्रधानमन्त्री हुँदाखेरि उसले नियम कानुन मिचेर आफ्नो मान्छेको भर्ती गरेको छ। हेर्नुहोस्, कुलमान घिसिङ बाहेक, कुलमान घिसिङ चाहिँ एकजना साँच्चै काम गरेर देखाए। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि ट्युनिङ नमिलेकै आधारमा हटाउनु पर्ने कुनै पनि कारण थिएन। उनले हिजो अन्तर्वार्तामा पनि भनेका छन्, आखिरी विद्युत प्राधिकरणको चाहिँ तपाईँको खातामा पैसा छँदै रहेछ त 10 अरब 10 करोड उहाँले भन्नुभएको छ। हेर्नुहोस्, अहिले हितेन्द्रदेव शाक्यले अस्ति देखाएको त्यो ब्यालेन्स सिटमा पनि हो, त्यो श्वेतपत्र जारी गर्दाखेरि देखाएको ब्यालेन्स सिटमा पनि नगद मौद्दा त त्यहाँ देखिएको छ।
हो, श्वेतपत्र जारी जुन
हेर्नुहोस्, अब अलिकति पैसा कुलमान घिसिङले फिक्स्ड डिपोजिटमा राखिदिएका रहेछन्। हेर्नुहोस्, प्राधिकरणको उनले त्यो बोलिरहेछन् अन्तर्वार्तामा कुलमान घिसिङ आफैले। भनिसके पछाडि त के ट्युनिङ मिलेन भन्नुहोस् त? 37 अरब घाटामा गएको प्राधिकरणलाई त्यो घाटा पूर्ति गरेर अर्को 73 अरब नाफामा लानु भनेको त्यो ट्युनिङ नमिलेको हो कि राज्यको चाहनै विद्युत प्राधिकरण डुबाउने हो त? डुबाइदिएको भए चाहिँ ट्युनिङ मिल्थ्यो के हो? दुग्ध विकास संस्थान जस्तै डुब्ने डुब्ने अवस्थामा पुगिसक्यो, नेपाल वायु सेवा जस्तै अथवा भृकुटी कागज कारखाना जस्तै डुबाइदिनु पर्ने हो, गोर्खाली उद्योग जस्तै डुबाइदिनु पर्ने थियो, विराटनगरको जुट मिल जस्तै डुबाइदिनु पर्ने थियो, के हो? हेर्नुहोस्, त्यो चाहिँ मेरो पनि माननीय योगेश भट्टराईलाई प्रश्न छ, ट्युनिङ मिल्ने भने के हो?
हजुर।
मैले बुझेको ट्युनिङ मिल्ने चाहिँ काम गरेर देखाउने हो, रिजल्ट देखाउने, रिजल्ट देखायो भने त्यो ट्युनिङ मिले हुन्छ। हेर्नुहोस्, र त्यो प्राधिकरणभित्रको चाहिँ व्यतिथि अनियमिततालाई चाहिँ तपाईँको चाहिँ कम गर्ने, त्यो हो ट्युनिङ मिल्ने भनेको। र एउटा सफल व्यवस्थापकको हैसियतले आफ्नो नाम प्राधिकरणको कार्यकारी भइन्ज्याल गरेको कामको आधारमा सुनौलो अक्षरले नाम लेख्ने र आम नागरिकले सम्झना योग्य नाम हुने, मैले बुझेको ट्युनिङ मिल्ने भने त्यो हो।
तर अर्को कुरा प्रचण्डलाई भनेको कुराको सन्दर्भमा चाहिँ प्रचण्ड आफैले चाहिँ तपाईँको त्यो विषयमा चाहिँ मनन गर्नुपर्छ।
हजुर।
के प्रचण्डलाई रुक्माङ्गद कटुवाललाई हटाउनु पर्ने आवश्यकता थियो त्यति बेला? उनले 64को निर्वाचनमा भाले भए भन्दैमा सेनालाई समेत राजनीतिकरण गर्न खोजे, त्यस पछाडि उनको जागिर गयो। आजसम्म कुनै पनि दलले यत्रो लामो इतिहास भएको काङ्ग्रेस एमाले समेत नेपाली सेनालाई छुन सकेको छैन। उसको जो सङ्गठन संरचना छ त्यहाँ हस्तक्षेप गर्दैन कहिले पनि। बेला बेलामा यस्तो हस्तक्षेप गर्न खोज्छ, यसो चाहिँ तपाईँको लामो हात गर्न खोज्छ। रक्षा मन्त्रीको जागिर गएको इतिहास हामीले बुझेका छौँ, देखाएका छौँ। हेर्नुहोस्, अब प्रचण्डको जागिर पनि रुक्माङ्गद कटुवालसँग सिँगौरी खेल्न खोजे, आखिरी प्रचण्डकै सिङ भाँच्यो, त्यहाँबाट सुरु भयो प्रचण्डको दुर्दशा। त्यस पछाडि उनलाई चाहिँ तपाईँको सबैले चाहिँ तिरस्कार गर्न थाले। नेपाली सेनालाई छुने एउटा चाहिँ अवैच्छिन्न चाहिँ सङ्गठनलाई, त्यस कारणले गर्दाखेरि हो त्यहाँनिर चाहिँ उनले गल्ती गरेकै थिए। योगेश भट्टराईले भनेको कुरा सत्य हो र कतिपय सन्दर्भमा उनले गरेका राजनीतिक नियुक्तिहरूको सन्दर्भमा पनि विवाद नआएको होइन। राजदूत नियुक्तिमा पनि प्रचण्डले गरेका सन्दर्भमा पनि त्यति बेला पनि उनले चाहिँ आफू चाहिँ शक्तिमा थिए, मन लाग्दी गरे, टिकट बाँड्दा पनि मन लाग्दी गरे। हेर्नुहोस्, पार्टीभित्रकै नेता कार्यकर्ताहरू कोही घाइते कोही अपाङ्ग शहीद परिवारको छन्, तर व्यापारीहरू चाहिँ उनको रोजाइमा पर्यो, व्यापारीको घरमा बस्न गए उनी। हेर्नुहोस्, व्यापारी पोस्न थाले, अहिले पनि उनी व्यापारीकै घरमा बसेका छन्। कार्यकर्ताले हिजो त्यो शहीद हुन तयार भएको, घाइते हुन, बेपत्ता हुन, अङ्गभङ्ग हुन तयार भएको चाहिँ एउटा व्यापारीको घरमा बस्नको निमित्त हो। मेरो सुप्रिम कमान्डर एउटा व्यापारीको घरमा बसोस्, उसको उठबस बिहानदेखि बेलुकासम्म चाहिँ व्यापारीसँग होस् भनेर चाहिँ त्यति बेलाका चाहिँ कमान्डरहरूले लड्न तयार भएको हो, त्यति बेलाका जनताले लड्न तयार भएको हो त।
हजुर।
यो प्रश्न चाहिँ सत्य प्रश्न हो, यो आम नेपालीले गर्न पाउनुपर्छ। मैले अघि पनि भने देशलाई सिङ्गापुर बनाउँछु भन्ने प्रचण्ड अहिले गाउँमा जाँदाखेरि जनताको झुपडीमा बसेर यसरी हम्केर बसिरहेछन् गर्मी भएर। हेर्नुहोस्, आफ्नो घरमा एसी जोडेका छन्, छोरीलाई पद, बुहारीलाई पद, भाइलाई पद, ज्वाइँलाई पद, ससुरालाई पद, कसलाई पद दिएनन् उनले। हेर्नुहोस्, अनि अहिले प्रचण्डले चाहिँ यो चाहिँ तपाईँको चाहिँ गएको आँसु झारेर हुन्छ?
हजुर।
हुँदैन। त्यसैले प्रचण्डलाई प्रश्न दर्जनौँ प्रश्न सोध्ने अधिकार जनतालाई छ। र यो राप्रपालाई पनि यो पुरानो दल हो, यसले पनि पटक पटक यो राज्यको नेतृत्व गरेको छ। लोकेन्द्र बहादुर चन्द भन्नुहोस्, सूर्यबहादुर थापा भन्नुहोस्, कतिपल्ट प्रधानमन्त्री भयो, रेकर्ड राखेको यिनीहरूले पनि, यिनीहरूले चाहिँ के गर्न सके त?
हजुर।
हेर्नुहोस्, अनि यिनीहरूकै नेताको नाममा पनि त चाहिँ तपाईँको चाहिँ राष्ट्रघातका चाहिँ ट्यागहरू छन्। अहिलेको राप्रपाभित्रका नेताहरूमा पनि त राष्ट्रघातको ट्याग छ। त्यस कारणले गर्दाखेरि अनि यिनीहरू चाहिँ पानी मान्छेको ओभान बन्न सुहाउँछ त? त्यो पनि सुहाउँदैन। त्यस कारणले गर्दा रासोपा मात्रै एउटा यस्तो दल हो जसले मिसन 84 पनि भन्न सुहाउँछ, जसले भ्रष्टाचारलाई कारवाही गर्छु पनि भन्न सुहाउँछ, जसले त्यो हिम्मतका साथ अगाडि बढेको छ। अब उसको सभापतिको हालत के भयो हेर्नुहोस्।
हो, आज रासोपाका उपाध्यक्ष सुनिल वाग्लेले भन्दै हुनुहुन्छ यो सरकारलाई हामीले रवि र रविन्द्रलाई थुन्ने र कुलमानलाई निकाल्ने भनेर मात्रै चिन्ने हो भनेर संसदबाट प्रश्न गर्दै हुनुहुन्छ।
अब हेर्नुहोस्, म चाहिँ तपाईँको चाहिँ अरूको विषयमा बोल्न चाहन्न। हेर्नुहोस्, तिनकुने घटना त्यो निर्मम भएको छ, त्यसको छानबिन भएर दोषी किटाणु भएर चाहिँ दोषीलाई कारवाही भएपछि बल्ल चाहिँ तपाईँ बोल्न सकिन्छ, अहिले बोल्न सकिन्न। हेर्नुहोस्, तर रवि लामिछानेमाथि चाहिँ राजनीति प्रतिशोध नै हो। रवि लामिछाने राजनीति शिकार भएकै हुन्। हेर्नुहोस्, एक थान रवि लामिछाने यी सबै दललाई क्या, सबै दललाई पटक पटक भनिरहेको छु म, यी सबै दललाई आँखाको तारो भएकै हो। कसैलाई मभन्दा पहिला गृहमन्त्री भयो भनेर, कसैलाई अब 84मा प्रधानमन्त्री हुन्छ भनेर, कसैलाई चाहिँ हाम्रो पार्टीभन्दा माथि जान्छ भनेर, हेर्नुहोस्, त्यसरी चाहिँ आँखाको तारो भएकै हो।
हजुर।
म यी सबैलाई चाहिँ एकै ठाउँमा राख्दिनँ। रवि लामिछाने एक्लो चाहिँ उनी एक्लो बृहस्पति नै हो।
हजुर।
अहिले पनि उनी चाहिँ तपाईँको चाहिँ उच्च मनोबलका साथ न्यायको पर्खाइमा हुनुहुन्छ। मलाई जहाँसम्म लाग्छ उनलाई 5वटा जिल्लाबाट चाहिँ तपाईँको उनले क्लिन चिट पाउँछन्, म त्यो आशावादी छु। हेर्नुहोस्, र उनी राष्ट्रिय राजनीतिमा फर्किन्छन्, न्यायालयले न्याय गर्छ, त्यो कुरामा म पूर्ण विश्वास छु। र 5 जिल्लाबाट क्लिन चिट पाएर 84मा चाहिँ तपाईँको चाहिँ 84 सिट ल्याएर प्रधानमन्त्री बन्छन्, म आशावादी छु। तर अरूको सन्दर्भमा चाहिँ उहाँहरूले पटक पटक दिएको अभिव्यक्ति र उहाँहरूको दल नै विभिन्न चाहिँ राष्ट्रघातमा संलग्न भएको कारणले गर्दा अहिले नेतृत्वमा नयाँ आयो भन्दैमा म चाहिँ उनीहरूलाई चाहिँ अब उहाँहरू पनि सुध्रिनु भयो भन्ने ठाउँमा म छैन। किन भन्दा मैले अघि भनिहालेँ, सहकारीको स समेत उच्चारण नगर्ने उहाँहरू, जीबी राईको ज समेत उच्चारण नगर्ने उहाँहरू, एकजना पनि सहकारी पीडितले पैसा फिर्ता नपाउँदा पनि उहाँहरू सङ्घीय संसदमा आवाज उठाउनुहुन्न र आफ्ना नेताहरू जेलमा परेको र ती जेलमा परेका नेतालाई छुटाउनुको निमित्त बार्गेनिङ गर्दै हुनुहुन्छ भने अनि कसरी हामीले चाहिँ राप्रपालाई विश्वास गर्ने? त्यो विश्वास गर्ने ठाउँ छैन।
हजुर।
त्यही रासोपा एक्लै भिड्न पर्छ, उसले जनताको साथ लिनपर्छ र कसैलाई पनि यहाँ रासोपाकै नेताहरूलाई पनि किन आवश्यक छ माधव नेपाललाई चाहिँ किन बयान लियो, किन परिचय साधियो भनेर भन्न के आवश्यक छ?
हो।
रासोपाका नेताहरूलाई थाहा छ माधव नेपालको पृष्ठभूमि? 46 66 सालमा प्रधानमन्त्री हुँदाखेरि रासोपाको अहिले भएका नेताहरू को कहाँ थिए? हेर्नुहोस्, कोही विदेशमा थिए, कोही कहाँ थिए, कोही कहाँ थिए। हेर्नुहोस्, थाहा छ र 46 सालमा उनले के निर्णय गरे भन्ने कुरामा, पतञ्जलीको कुरामा उनलाई थाहा छ र? थाहा छैन। त्यस कारणले गर्दाखेरि रविन्द्र मिश्र अथवा चाहिँ माधव नेपाल अथवा बाबुराम भट्टराईको सन्दर्भमा रासोपाले बोल्नुपर्ने आवश्यकतै छैन। उसले आफ्नो नेताको सन्दर्भमा बोलोस् र आफ्नो नेताको सन्दर्भमा बोल्दाखेरि कुरा नचपाओस्, क्लियर कट कुरा बुझोस्, क्लियर कट कुरा जनतालाई बुझाओस् र ऊ क्लियरली सडकमा आउनुपर्छ।
हजुर।
यदि उसले आफ्नो नेताप्रति भएको राजनीतिक प्रतिशोध त्यसको विरुद्धमा मुकाबला गर्छ भने, होइन भने यही कुरा तपाईँ मान्नुहोस्, यस्तै प्रकरणमा अरू पार्टीको चाहिँ अध्यक्ष अथवा सभापतिलाई यसरी थुनामा राखेको भए के भइसक्थ्यो होला यो देशमा?
हजुर।
के भइसक्थ्यो होला? के हुन बाँकी हुन्थ्यो होला भन्नुहोस् त? चक्काजाम, नेपाल बन्द, हेर्नुहोस् तोडफोड के के भइसक्थ्यो होला भन्नुहोस् त? यिनीहरूका चाहिँ तपाईँको पृष्ठभूमि हामीलाई थाहा छैन। एउटा सोभीको निर्वाचनमा अलिकति चाहिँ तपाईँको उनीहरूको चित्त बुझेन भनेर आरआर क्याम्पसमा हेर्नु त के अभियुक्त गरे।
हो।
अस्ति पाटन संयुक्त क्याम्पसमा हेर्नुहोस् त, सत्ता पक्षको विद्यार्थी सङ्गठनबिच हानाहान भयो, खुकुरी हानाहान भयो।
हो।
हेर्नुहोस्, राज्य मुख दर्शक बसेको छ। हेर्नुहोस् पृष्ठभूमि कस्तो छ। आरआर क्याम्पसकै सभापति होइन भोलि शिक्षा मन्त्री हुने, पाटन क्याम्पसकै सभापति होइन भोलि चाहिँ सञ्चार मन्त्री हुने।
हो।
अहिले उहाँहरूको पृष्ठभूमि यो छ भने भोलि मन्त्री भएर आइसकेपछि के गर्नुहुन्छ उहाँहरूले? के गर्नुहुन्छ भन्नुहोस् त?
हजुर।
अरिङ्गाल भएर झम्टी भन्नु हुँदैन उहाँहरूले। त्यस कारणले गर्दाखेरि यो छुट राजसपालाई मात्रै छ, अरू कसैलाई पनि छैन। र राजावादीहरू पनि आफै जुधेर मरिमासेको हो, जनताले साथ दिएकै हो।
हजुर।
तर केशरबहादुरलाई कमल थापाले, कमलबहादुरले स्वीकार नगर्ने, राजेन्द्र लिङ्गदेनले नवराज सुवेदीलाई स्वीकार नगर्ने, अनि अर्को चाहिँ तपाईँको चाहिँ लाई जगमान गुरुङले स्वीकार नगर्ने, यो हुँदाखेरि आज यो परिस्थिति भएको होइन। त्यस कारणले गर्दाखेरि उहाँहरू आफ्नै कारणले गर्दाखेरि बिलाउनु भएको हो र भाइ फुटे गोबर लुटे भएर आज राजा चाहने शक्तिहरूलाई राज्यले एक एक गरेर कानुनी दायरामा लिएको हो।
हस्। हस्।
राज्य त यस्तै हुन्छ, हेर्नुहोस्, निर्मम हुन्छ, उसले जे पनि गर्न सक्छ, उसको हातमा सम्पूर्ण साधन स्रोत चाहिँ तपाईँको हुन्छ, चाहिँ तपाईँको चाहिँ शक्तिहरू हुन्छ।
हजुर।
तर त्यो जानेको, त्यो बुझेको, खली खाएको मानिसहरू आज यसरी तितर बितर हुने हो त? भोलि खेमराज सेढाई चाहिँ तपाईँको चाहिँ हिजो पक्राउ परे, खेमराज सेढाईभन्दा अलिकति बढी उमेरको त हो नि जगमान गुरुङ, उनी पक्राउ नपर्लान् भन्ने केही छ? फेरि सार्वजनिक कार्यक्रममा देखिन थाल्नु भएको छ नवराज सुवेदी। नवराज सुवेदी चाहिँ पक्राउ पर्दैनन् भन्ने केही छ? हेर्नुहोस्, सबै राजेन्द्र लिङ्गदेन र ज्ञानबहादुर शाही जस्तो बाटो त हुँदैन। उनीहरू त सडकमा जनता बोलाए बिजुली बजारमा, आफू चाहिँ सिंहदरबार छिरे अनि रोइ कराई गर्न थाले, हामीलाई गिरफ्तार गरे भित्रै, हामीलाई चाहिँ यहीँ चाहिँ नाकको चाहिँ तपाईँको चाहिँ नजरबन्द गर्यो भनेर रोइ कराई गर्न थाले। त्यस्तो त सबै हुँदैन। त्यस कारणले गर्दाखेरि हो यसरी उहाँहरूले चाहिँ आफ्नो आफ्नो चाहिँ तपाईँको स्वार्थ सिद्धिको निमित्त काम गर्नुभयो भने अब चाहिँ राज संस्थाको आन्दोलन तुइन्छ। अब यो तुइनेबाट जोगाउने कसरी हो उहाँहरूले विचार गर्ने कुरा हो। उहाँहरू खली खाएको मान्छे होइन, हामी त चाहिँ के पाउने हो र, होइन, के पाउनको निमित्त बोले हो र के पाउने हो र? आखिरी भोलि चाहिँ तपाईँको राजा आयो भने मन्त्री हुने उहाँहरू हो, सांसद हुने उहाँहरू नै हो। हेर्नुहोस्, हामीलाई त उहाँहरूले त्यो गल्लीमै नहिँड भन्नु नि चाहिँ तपाईँको त्यो बेर लाउँदैन। हेर्नुहोस्, यिनीहरू त त्यस्ता छन्, फेरि सबै ठिक छैन नि यिनीहरू पनि। त्यस कारणले गर्दाखेरि आखिरी लन्च खान जाने नि उहाँहरू हो, ब्रेकफास्ट खाने नि उहाँहरू, डिनर खाने नि उहाँहरू, चुनावमा खर्च बुझ्ने नि उहाँहरू। हेर्नुहोस्, अनि राजाको एजेन्डा बेच्ने नि उहाँहरू। अनि हामीले चाहिँ तपाईँको चाहिँ जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ गिरफ्तारीहरू भइरहेको छ, हेर्नुहोस्, जुन ढङ्गले चाहिँ राज्य चाहिँ लागिरहेको छ, हेर्नुहोस्, त्यो कुरा बाहिर देखिएको कुरा हामीले गरिदिने हो। त्यस कारणले गर्दाखेरि अब यो कतिसम्म राज्य चाहिँ तपाईँको चाहिँ निर्मम बन्छ, राज्य कुन तहसम्म पुग्छ भन्ने कुरा चाहिँ अब यी राजावादी शक्तिहरू गोलमेल हुन्छ कि हुँदैनन्, उहाँहरूले कति दबाब दिन सक्छ भन्ने कुरामा नै निर्भर गर्छ।
हजुर। हस् हेमन्तजी, समय र संवादको लागि धन्यवाद।
धन्यवाद, नमस्कार।